आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा PCR परीक्षण गरिएका नमुनाहरूमध्ये 3वटा नमुनाको परीक्षण पोजिटिभ आएको छ। 24 वर्षीय पुरुष, 60 वर्षीय पुरुष, 72 वर्षीय पुरुष गरेर 3वटा सो उमेरका पुरुषहरू संक्रमित पहिचान हुनुभएको छ। दुईजना आज डिस्चार्ज हुनुभएको छ। हिजो चाहिँ एकजना 24 वर्षीय कोभिड-19 को संक्रमित पुरुष 29औं दिनमा सेती अस्पताल कैलालीबाट निको भई घर फर्किनु भएको थियो र आज सोही अस्पतालबाट 40 वर्षीय पुरुष 19 दिनपछि घर फर्कँदै हुनुहुन्छ, डिस्चार्ज भएको छ। त्यसैगरी आजै टेकु अस्पतालमा उपचारको क्रममा रहेका 32 वर्षीय पुरुषको पनि आज 29औं दिनमा डिस्चार्ज भइरहेको छ। उहाँ डिस्चार्ज हुने तयारीमा हुनुहुन्छ। यसरी कुल संक्रमितहरूमध्ये निको भएर जानेको संख्या 7 पुगेको छ। भारत सरकारबाट विभिन्न 18 किसिमका औषधिहरू 23 टन भारतीय राजदूत मार्फत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू मान्य भानुभक्त ढकालज्यूको समुपस्थितिमा त्यो हस्तान्तरण भएको छ। यो चरणबद्ध रूपमा हामीलाई प्राप्त हुनेछ। त्यसैगरी चीनको तिब्बत सरकारबाट कोभिड-19 को परीक्षण तथा रोकथामका लागि प्रयोग हुने सामग्रीहरू PCR machine 2वटा, इन्फ्रारेड थर्मोमिटर 1000वटा, टेस्टिङ किट VTM सहितको 20,000, PP set 10,000, N95 mask 10,000 गरेको संलग्न रहेको विवरण हामीलाई प्राप्त भएको छ। सो यहाँका प्रमुख विशेषज्ञज्यू तातोपानी भन्सारमा गएर हस्तान्तरण त्यहाँ भएको छ। सो सामानहरू आज साँझसम्म काठमाडौँ आइपुग्ने हामीले विश्वास गरेका छौँ। वर्ल्ड भिजन इन्टरनेसनल मार्फत 1000 PP set पनि मन्त्रालयलाई हस्तान्तरण भएको छ, यो विभिन्न प्रदेशमा जानको लागि।